हिरागाना सक्यो। आज हामी जापानिज भाषाको तेन तेन र मारु पढ्नेछौँ। र यो तेन तेन र मारु आयो भने जापानिज भाषाको पढ्ने गति पनि अझै राम्रो हुनेछ तपाईहरुको। ल अब चाहिँ ढिला नगरिकन सुरु गरौँ। र अब तेन तेन भनेको के हो? तेन तेन भनेको यो जापानिज भाषामा यो दुईटा लाइन धर्का छ नि, यसलाई भन्छ तेन तेन। र अर्को हाम्रो मारु है, मारु भनेको यो सानो गोलो, गोलोलाई के भन्छ जापानिज भाषामा? मारु भन्छ। दुईटा कुरा थाहा भयो। एउटा कुरा के, यो दुईटा धर्कालाई तेन तेन भन्छ र यो सानो गोलोलाई मारु भन्छ। यो दुईटा कुरा थाहा भयो। र अब तेन तेन र मारु भनेको के हो? अब तेन तेन र मारु भनेको पहिला हामी का, कि, कु, के, को हिजोको भिडियोमा पढेको थियौँ भने आज हामी यसैमा तेन तेन लगायो भने अर्को अक्षर बन्छ। यसैमा तेन तेन लगायो भने अर्को अक्षर बन्छ। र अर्को कुरा पनि यो तेन तेन र मारु चाहिँ कुन कुन लाइनमा लाग्छ? सबैमा लाग्दैन। यी सबै जुन हिजो पढ्नु भयो सबैमा लाग्दैन है। र कुन कुनमा लाग्छ? कावाला लाइनमा लाग्छ है, कावाला लाइनमा लाग्छ, सावाला लाइनमा लाग्छ, त्यसपछि तावाला लाइनमा लाग्छ, त्यसपछि हावाला लाइनमा लाग्छ। र यो हावालामा छ नि तेन तेन पनि लाग्छ, मारु पनि लाग्छ है। मारु भनेको एउटा लाइनमा मात्र लाग्ने भयो हामा। ल अब चाहिँ अगाडितर्फ जाउँ। अब तपाईहरुलाई त प्र्याक्टिस गर्नु परेन, का लेख्ने तरिका थाहा हुनु भएन, किनभने तपाईहरु अलरेडी नै प्र्याक्टिस गरिसक्नु भएको छ हिरागाना। आज हामी मात्र एउटा तेन तेन थपिदिने हो, दुईटा धर्का थपिदिने हो। ल पहिला हामी पढेको थियौँ का, कि, कु, के, को, तर अब यही कावाला लाइनमा तेन तेन लगायो भने के हुने जान्छ? गा बन्छ है। कामा तेन तेन लाग्यो भने गा, कीमा तेन तेन लाग्यो भने गी, कुमा तेन तेन लाग्यो भने गु, केमा तेन तेन लाग्यो भने गे, कोमा तेन तेन लाग्यो भने गो भयो है। यसरी अब चाहिँ का, कि, कु, के, को नभनेर गा, गी, गु, गे, गो भन्ने यदि तेन तेन लागेको छ भने त्यसपछि अर्को हाम्रो हुन्छ सावाला लाइन। सा, सी, सु, से, सो थियो हैन सबैजना है। पहिला हामी के पढेको थियौँ? सा, सी, सु, से, सो। तर आज हामी तेन तेन लगायो भने सामा तेन तेन लागेपछि जा, सीमा तेन तेन लागेपछि जी, सुमा तेन तेन लागेपछि जु, सेमा तेन तेन लागेपछि जे, सोमा तेन तेन लागेपछि जो। ल यति रहेछ। त्यसपछि हाम्रो चाहिँ अर्को लाइन के रहेछ भने तावाला लाइन रहेछ है। तावाला हामी हिजो चाहिँ के पढेको थियौँ भने ता, ची, चु, ते, तो। तर आज हामी यसैमा तेन तेन थपिदियो भने ता चाहिँ के बन्दो रहेछ? दा बन्दो रहेछ। चीमा तेन तेन थपिदियो भने जी बन्दो रहेछ। चुमा तेन तेन थपिदियो भने जु बन्दो रहेछ। अर्को तेमा तेन तेन थपिदियो भने दे, तोमा तेन तेन थपिदियो भने दो। अब तपाईहरुलाई एउटा कन्फ्युज हुने कुरा है, हेर्नुहोस् त, चीमा तेन तेन लागेपछि जी हो सेन्से, अनि यहाँ सीमा तेन तेन लागेपछि पनि जी हो। यो दुईटाको एउटै अर्थ लाग्यो। तर जापानिज भाषामा के बुझ्नुपर्छ भने यो जी चाहिँ बेसी प्रयोग हुन्छ है। यो जुन माथिको सीको तेन तेन छ नि, जसमा लागेको छ, यो जुन कलर पनि राखिदिएको छु, धेरै प्रयोग हुन्छ यो। ल अर्को चुमा तेन तेन लागेपछि जु, सुमा तेन तेन लागेपछि जु, यो पनि माथिको जु छ नि बेसी प्रयोग हुन्छ, यो चाहिँ कम हुन्छ। ल अर्को हाम्रो लाइन अन्तिमको लाइन रहेछ हावाला लाइन। पहिला हामी हा, हि, फु, हे, हो पढेको थियौँ भने अब यसैमा तेन तेन लगाइदियो भने, हामै तेन तेन लगाइदियो भने बा भन्छ, हिमा तेन तेन लगायो भने बी, फुमा तेन तेन लगायो भने बु, हेमा तेन तेन लगायो भने बे, होमा तेन तेन लगायो भने बो। अब अर्को अन्तिमको लाइन रहेछ हा, किनभने सुरुमै भने तेन तेन र मारु के केमा लाग्छ, कुन कुनमा लाइनमा लाग्छ। अन्तिममै सुरुमै भने मारु चाहिँ एउटा लाइनमा मात्र लाग्छ हामा। ल अब चाहिँ हामा मारु लाग्यो भने पा, हिमा मारु लाग्यो भने पी, फुमा मारु लाग्यो भने पु, हेमा मारु लाग्यो भने पे, होमा मारु लाग्यो भने पो। अब तपाईहरुलाई भोलि सोध्छु भने ल मारु लाइक इक्जाम्पलको रूपमा पी, अब यहाँ लेख्छु म हैन, ल यसरी मारुवाला लेख्छु म, अब पी लेख्छु यसरी, तपाईले तुरन्तै तपाईहरु सम्झिहाल्नु पर्यो पी त एउटै लाइनमा छ, मारु त एउटा लाइनमा छ, पा पी पु पे पो यसरी सम्झिहाल्नु पर्यो है।
तपाईहरुलाई सम्झिहाल्नु पर्यो तुरन्तै, यसरी सम्झिहाल्नु पर्यो। ल अब हाम्रो चाहिँ यो रहेछ तेन तेन र मारु। तेन तेन र मारु। अब यसरी सुरुको लाइन पनि याद राख्ने, गा जा दा बा पा है, गा जा दा बा पा, गा जा दा बा पा है, गा जा दा बा पा, गा जा दा बा पा है। यसरी यो चाहिँ सुरुको भयो, गा जा दा बा पा। यसरी याद भयो भने गा कि गु गे गो है, जा भयो भने जा जी जु जे जो, यसरी आयो नि त। दा भयो भने दा जी जु दे दो, बा आयो भने बा बी बु बे बो, पा आयो भने पा पी पु पे पो। यसरी यो सुरुको जुन छ नि अक्षरको याद राख्ने है, गाजा अथवा गागी गु गे गो, यसरी गाजा दा बापा गाजा दा बापा भनेर याद राख्ने। र तपाईहरुलाई यदि यो तेन तेन र मारुमा अलिकति पनि कन्फ्युज छ भने हामीले कमेन्टहरूमा सोध्न सक्नुहुन्छ। र हाम्रो अर्को कुरा अनलाइन क्लास पनि सुरु भइसकेको छ। यदि तपाईहरुलाई राम्रोसँग क्लास लिनु छ र भाषा एकदम राम्रो बनाउनु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र एउटा कुरा अझै भन्न चाहन्छु तपाईहरुलाई, यदि N5 राम्रोसँग पढ्नु भयो भने, जुन अहिले हाम्रो क्लास चलिरहेछ त्यो यदि राम्रोसँग पढ्नु भयो भने N4 मा पक्कै समस्या हुँदैन। किनभने N5 जुन हो नि यो जापानिज भाषाको बाटो हो के, यसैलाई राम्रोसँग पढ्नु भएन भने भोलिको दिन चाहिँ N4 गाह्रो हुनेछ। म यो भन्दिनँ कि क्लास मेरै लिनुस् है, फुजीकै लिनुस्, यो चाहिँ होइन। अब तपाईँ जहाँ पढे पनि N5 चाहिँ एकदम राम्रोसँग पढ्नु पर्यो, यो चाहिँ याद राख्नुहोस्। यदि N5 राम्रो भयो भने भोलिको दिन N4 मा समस्या हुने छैन र N5 जतिको टाइम पनि लाग्दैन। ल यति अब तेन तेन मारुमा यदि तपाईहरुको नबुझेको कुराहरू छ भने पक्कै कमेन्टहरूमा सोध्नुहोस् अथवा हामीलाई म्यासेज गरेर पनि सोध्न सक्नुहुन्छ। तपाईहरुको लागि 24 घण्टा उपलब्ध छ। ल अब हामी अर्को आयो, अर्को चाहिँ है, अर्को के रहेछ भने या यु यो। अब यो या यु भनेको के हो? सानो या हो, सानो यु हो, सानो यो हो। अब यसलाई युज गर्ने कसरी है? यसलाई युज त गर्नु पर्यो नि त। हामी तेन तेनलाई आयो, मारु पनि आयो। या यु एकदम सजिलो छ है मिनासा, तपाईहरुलाई एकचोटि भन्छु भने आउँछ। भन्नाले अब हिरागानातर्फ जाउँ त, यहाँ के छ? या छ, यु छ, यो छ है, या यु यो भयो। अब यसलाई चाहिँ लगाउँछ कहाँ, लाग्छ कहाँ है, लाग्छ कहाँ? यो भनेको कुन कुन अक्षरमा लाग्छ भने या चाहिँ सुरुमा भन्छु। ल ई को तल छ नि, ई को यो ई साउन्डको तल जति अक्षर छ सबमा लाग्छ। जसरी कीमा लाग्छ, सीमा लाग्छ, चीमा लाग्छ, नीमा लाग्छ, हिमा लाग्छ, मीमा लाग्छ, रीमा लाग्छ, र त्यसपछि अर्को गीमा लाग्छ, जीमा लाग्छ, यो जीमा लाग्दैन है, र त्यसपछि बीमा लाग्छ र पीमा लाग्छ। ल यति अक्षरमा लाग्ने भयो कीमा। अब कीमा के लगाउने? की लेख्ने अनि सानो या थपिदिने। हेर्नुहोस् है, अब तपाईहरुलाई सानो या किन भने, या हेर्नुहोस् त ठुलो आयो, यो मैले या लेखे ठुलो, तर यत्रो ठुलो हुनु भएन। भन्नाले जुन अगाडिको जुन अक्षर छ, जुन मेन अक्षर छ, त्यो भन्दा सानो या हुनु पर्यो अथवा यु हुनु पर्यो अथवा यो हुनु पर्यो है। बुझिरहनु भएको छ तपाईहरु? त्यही भएर अब हेर्नुहोस् त, कीमा के थपिदिए? क्या या थपिदिए। फेरि त्यही की लिन्छु, की लिने क्यु, क्यु थपिदिने, फेरि की लिने यो थपिदिने, ख्यो भयो है। क्या क्यु ख्यो, यहाँ नेपालीमा पनि राखिदिएको छु। अब यहीँबाट हामी लेख्दा पनि हुन्छ। कीमा यसरी की लिए ख्या भयो है। त्यसपछि फेरि की लिन्छु यु क्यु, अब फेरि यो लिन्छु, की लिन्छु ख्यो, यसरी गर्न सक्नुहुन्छ। अब यसरी सी छ भने स्या, फेरि सी लिन्छु स्यु, फेरि सी लिन्छु स्यो, यसरी बनाउँदै जाने है, बनाउँदै जाने। च्या ची लिने या थपिदिने, सानो या, च्या च्या, त्यसपछि यु थपिदिने है। हेर्नुहोस् त च्या भयो नि त। ल यहाँ चाहिँ के रहेछ? च्या, फेरि ची लिने यु थपिदिने च्यु, सानो यु है, फेरि ची लिने यो थपिदिने च्यो।
अब अर्को हाम्रो के रहेछ? नि रहेछ। निमा पनि या थपिदिने निया, फेरि नि लिने यु थपिदिने न्यु, फेरि नि लिने यो थपिदिने नियो बनाइदिने। त्यसपछि अर्को रहेछ हिमा, हिमा पनि के गर्ने? ह्या, या थपिदिने, फेरि हि लिने यु थपिदिने ह्यु, फेरि हि लिने यो थपिदिने ह्यो। त्यसपछि अर्को हाम्रो मी, मिया, मियु, मियो। त्यसपछि अर्को आउँछ हाम्रो रि, रिया, रियु। अर्को अब हाम्रो तेन तेनवाला है, ग्यु, जिया, ग्यु, ज्यो। अर्को बिया, बिउ, ब्यो। अर्को पिया, पिउ, प्यो। यति रहेछ हाम्रो हिरागाना, यति रहेछ हाम्रो हिरागाना। यति आयो भने तपाईहरू किताब पढ्न सक्नुहुन्छ, जापानिज भाषा पढ्न सक्नुहुन्छ है। र तपाईहरू चाहिँ यो तेन तेन र मारु जुन छ नि गर्नुहुन्छ प्र्याक्टिस, कमेन्टमा फोटो पठाउनुहोस्, म चेक गरेर रिप्लाई गर्नेछु यदि तपाईहरू सुरुबाट पढ्दै हुनुहुन्छ भने। र यति रहेछ। नबुझेको कुराहरू छ भने हिरागाना, तेन तेन र या यु यो, तेन तेन र मारु र या यो योमा कुनै नबुझेको कुराहरू छ भने हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र कलमा पनि सोध्न सक्नुहुन्छ है। तपाईहरूकै लागि हामी हौँ। ल हुन्छ। र अरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लासहरू पनि बिहान र बेलुका दुइटै भइरहेछ, सम्पर्क गर्न सक्नुहुन्छ। मिनासान ओत्सुकारेसामा देसिता। अब हामी चाहिँ डे 3 मा भेट्नेछौँ।